दुःख गरेर, कष्ट गरेर, मेहनत गरेर प्राप्त गरेको गणतन्त्र हो र यहाँ धेरै राम्रा व्यवस्थाहरू संविधानमा कानुनी रूपमा भएका छन्, व्यावहारिक रूपमा कार्यान्वयनमा जाँदैछन् र यसले मानव सूचकाङ्कदेखि लिएर समग्र क्षेत्रमा एउटा राम्रो सकारात्मक प्रभाव अगाडि बढाउँदैछ भन्ने कुरालाई तथ्य तथ्याङ्कबाट हामीले बाहिर राख्यौँ र सरकारले सुशासनको पहल कदमी लिएर चाहे जतिसुकै पदीय हैसियतमा, ठुलो पदीय हैसियतमा भएको भए पनि यदि गल्ती कसैले गर्छ भने गणतन्त्रमा छुट हुँदैन भन्ने एउटा जबरजस्त भाष्य स्थापित गर्यो र ठुलो मान्छे भएपछि जे गरे नि हुन्छ, बदमासी गर्दा पनि हुन्छ, अर्को गर्दा पनि हुन्छ, कानुनले छुन सक्दैन भन्ने ढङ्गको भाष्य स्थापित हुँदा र त्यसबाट जुन आम जनमानसमा निराशा पैदा भएको थियो त्यसलाई हामीले चिर्न सफल भयौँ भन्ने मलाई लाग्छ। आजका दिनसम्म आइपुग्दाखेरिमा सरकारको करिब 1.5 वर्षको अवधि पुगेको छ र यो अवधिमा हामी सबैले मेहनत गरेर हामीले होइन गणतन्त्र छ र बदमासी गर्नेलाई कारवाही हुन्छ, गणतन्त्र छ र नै संविधानभन्दा माथि कोही छैन, गणतन्त्र छ र नै कानुन सबैलाई लाग्छ भन्ने कुरा हामीले व्यवहार त पुष्टि पनि गऱ्यौँ, स्थापित पनि गऱ्यौँ र अहिले पछिल्लो समयमा आउँदाखेरिमा यो कुरा अहिले जबरजस्त ढङ्गले सकारात्मक ढङ्गबाट अगाडि बढिरहेको छ। हामी ड्राई सिजनमा जुन छ हामी त्यसमा चाहिँ हामीले लिनुपर्ने, तर यो जुन वेट सिजन छ अथवा जुन बर्खाको बेलामा छ त्यो बेलामा बत्ती हामीले बेच्ने ठाउँमा हामी पुगिसक्यौँ र 10,000 मेगावाट बत्ती हामी तुरुन्तै बेच्ने भनेर भारतसँग सम्झौता गरिरहेका छौँ। यो चानचुने उपलब्धि होइन। र अहिले आउँदाखेरिमा सडक पूर्व 3 तहका सरकार बने होइन, सडक पूर्वाधारहरूको कुरा भए 3 तहको सरकार बने। म आजभोलि यसो त्यहाँ हामी कतै बाटोमा हिँड्दा, कतै जाँदा, कतै सबैतिर देशभित्र देशका विभिन्न ठाउँहरूमा पालिकाहरूमा जाँदाखेरि त देखिन्छ कतिपय बाटाहरू यी प्रदेशले बनाएका हुन्, कतिपय बाटाहरू स्थानीय तहले बनाएका हुन् भनेर अहिले गाउँ गाउँभित्रभित्र जसरी कालोपत्रे भइरहेका छ, जसरी बाटो बनिरहेका छन्, वास्तवमा भन्ने हो भने यदि स्थानीय सरकार हुनुहुन्थ्यो र प्रदेश सरकार हुनुहुन्थ्यो त्यो पनि सम्भव थिएन। केन्द्रको सरकारले त ठुल्ठुला योजनाहरूलाई हेर्नुपर्ने हुन्थ्यो र सबैतिर अलि पहुँचको आधारमा केही हुने कुरा एउटा कुरा हुन्थ्यो। तर जसरी एउटा स्थानीय तह स्थानीय जनताको लागि सबभन्दा नजिकको सरकार भएर रात दिनको गुनासो सुनेर जुन काम गर्ने गर्छ, अधिकार सम्पन्न स्थानीय तह बनाइएको थियो, 3 तहको सरकार बनेको थियो, यो संविधानले बनाएको थियो र आज हाम्रा गाउँ गाउँभित्रभित्र पनि बाटोहरू राम्रो बन्ने क्रममा छन्, प्रक्रियामा छन्, कतिपय निर्माणको प्रक्रियामा छन् र यी सबै निर्माण भइसक्दाखेरिमा हामी अर्को ठाउँमा पुग्छौँ जस्तो देखिन्छ। र एउटा जुन राजनीतिक अस्थिरता पैदा भइरहेको छ अहिले विकास निर्माणमा तीव्रतामा विकास हुन नसक्नुको पछाडिको एउटा कारण यो पनि हो भन्ने मलाई लाग्छ। र हामी तुलना कोसँग गर्छौँ भने 10-15 वर्ष एउटै पार्टी एउटै व्यक्तिले शासन चलाउने देश र हाम्रो देशमा स्वाभाविक ढङ्गले थोरै फरक त हुन्छ नै। अब हामी त्यसरी फेरि एउटा कल्चर के भइसकेका छैन भने हामी अविच्छिन्न उत्तराधिकारवाला हौँ भनेर हामी सिद्धान्तमा त भन्छौँ, तर के हुन्छ भने सरकार परिवर्तन हुन बित्तिकै प्रायोरिटी परिवर्तन हुन्छ। त्यस कारणले गर्दाखेरिमा हामीले त्यसलाई त्यो ठिक ढङ्गले अगाडि बढाउन सकिरहेका छैनौँ र हामी भोलिका दिनमा समीक्षा गर्दै गयौँ र यस्तै परिस्थितिमा यस्तै निर्वाचन प्रणाली यस्तै शासकीय स्वरूपमा पनि भोलि समीक्षा गरेर बदल्ने कुरा त आफ्नो ठाउँमा छँदैछ, तर आजकै दिनमा हामी जहाँनिर छौँ जसरी छौँ यहीँबाट पहल कदमी लिँदाखेरिमा पनि अहिले हामीले देख्यौँ हामीले सुशासनको क्षेत्रमा पहल कदमी लिँदाखेरिमा धेरै ठाउँमा सुधार आएको भन्ने हामी देखिराखेका छौँ। र तपाईँहरूको बिचमा म राख्न चाहन्छु, सञ्चार मन्त्रालयमा हामी छौँ, तपाईँ हामी सबै सञ्चार मन्त्रालयकै अन्तर्गतमा हामी यहाँ काम गरिरहेका छौँ र हामीले धेरै नयाँ काम क्रिएसन गर्न सकेका छैनौँ, तर हामी दृढतापूर्वक सुशासनका पक्षमा उभियौँ, गलत काम हामीले गरेनौँ। नगर्दाखेरिमा आजका दिनमा विगतको आर्थिक वर्षको भन्दा अहिलेको आर्थिक वर्षमा हामीले राजस्व बढाएर गएका छौँ।